हेलो, नमस्ते, welcome to my channel. आज म हजुरहरूलाई फेरि अर्को एउटा भिडियो लिएर आइसकेको छु। मेरो भिडियोहरू हजुरहरूले अगाडिको हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि हजुरहरूले मलाई फिडब्याक, सजेसन दिन सक्नुहुन्छ, साथै कुन कन्टेन्टमा भिडियो बनाऊँ भनेर त्यो पनि हजुरहरूले मलाई आइडिया दिनुहुन्छ। म त्यसै अनुसार हजुरहरूको लागि आफूले सकेसम्मको, आफूले एक्सपिरियन्स र आफूले अहिलेसम्मको आइडिया भएसम्मको कुराहरू लिएर आउने नै छु। आज चाहिँ म हजुरहरूलाई एउटा के भिडियो बनाउन गइरहेको छु भन्दाखेरि why civil service, निजामती सेवा किन रोज्ने भन्ने बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। र नर्मल्ली हामीले चाहिँ +2 अथवा 10 नै पास गरिसकिसकेपछि निजामती सेवामा इक्जाम दिन पाइन्छ। 10 क्लास पास गरिसकिसकेपछि खरिदारको इक्जाम दिन पाइन्छ भने +2 सकिसकेपछि चाहिँ नायब सुब्बा लेभलको इक्जाम दिन पाइन्छ। अबको नयाँ निजामती सेवा ऐनमा के हुन्छ भन्ने कुरा त्यो निजामती सेवा ऐन आइसकेपछिको कुरा हो। तर अहिलेसम्म चाहिँ हामीले के के बेनिफिट पाइरहेको छ निजामती सेवा भन्ने त्यो कुरालाई रिलेट गरेर मैले भन्न गइरहेको छु। र हजुरहरूले ब्याचलर सकिसकिसकेपछि चाहिँ अफिसर लेभलको इक्जाम दिन पाउनुहुन्छ। अहिले चाहिँ धेरैजनालाई एकदम करियर चोइसमा चाहिँ के गर्ने, कस्तो गर्ने भनेर एकदम कन्फ्युजन भइरहेछ। नेपाल बसिरहँदा चाहिँ हामीलाई के कस्तो अपर्च्युनिटी छ, के कस्तो बेनिफिट छ, हामीले नेपालमा नै आफ्नो एक्सपर्टिज, आफ्नो एकाडेमिक अनुसारको जब अपर्च्युनिटिज पाउन सक्छौँ सक्दैनौँ, त्यसमा हामी कतिको ग्रुम हुन सक्छौँ, त्यसमा हामीले चाहिँ आफ्नो करियरलाई चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भनेर धेरैलाई चिन्ताको विषय पनि छ र चासोको विषय पनि छ। र यो कुरा चाहिँ हजुरहरूले जस्तो 10 क्लास पास गरिसक्दा नै राम्रो एउटा करियर गाइडेन्स, राम्रो एउटा एकाडेमिक गाइडेन्स पाउनुभयो भने चाहिँ फ्युचरमा हजुरहरूलाई चाहिँ कसरी जाने, के गरेर अगाडि बढ्ने भन्ने कुरामा एकदम सजिलो हुन्छ। त्यही पनि केही छैन, ब्याचलर सकिसक्दासम्म पनि हजुरहरूलाई चाहिँ म निजामती सेवामा आउँछु, म लोकसेवा दिन्छु भन्ने एउटा चाहिँ त्यो मोटिभेसन आयो, त्यो जोस जागर आयो भने पनि हजुरहरूले आफ्नो एकाडेमिक्सलाई हेरेर चाहिँ कहाँ इक्जाम दिन पाइन्छ, कुन लोकसेवा आयोग तयारी गर्दा र इक्जाम दिँदा हजुरहरूको लागि फिट हुन्छ भनेर त्यसपछि पनि डिटरमाइन गर्न सक्नुहुन्छ। र सुरुदेखि नै हजुरहरूले चाहिँ त्यो प्लान, त्यो मेन्टालिटी अनुसार जानुभयो भने चाहिँ हजुरहरूले एकदम सानो एजमै, एकदम थोरै समयमै नै विदाउट एनी स्ट्रेस होइन, केही पनि कम्प्लिकेसन बिना नै आनन्दले निजामती सेवामा प्रवेश गर्न सक्नुहुन्छ। र करियरमा चाहिँ कस्तो फ्लक्चुएसन छ अथवा के गर्ने भन्दा कन्फ्युजन हुँदा हुँदै पनि ब्याचलर सकिसकिसकेपछि पनि हजुरहरूलाई त्यो एउटा मोटिभेसन आयो भने पनि that's not bad होइन। हजुरहरूसँग राम्रो एउटा करियरको चोइस हुनेछ। र निजामती सेवामा आइरहँदा चाहिँ के के बेनिफिट पाइन्छ, के के अपर्च्युनिटी पाइन्छ भनेर चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। फर्स्ट एन्ड फरमोस्ट छ मिनिङफुल इम्प्याक्ट अन सोसाइटी। हामीले निजामती सेवामा प्रवेश गरेर चाहिँ सोसाइटीमा एउटा राम्रो छाप छोड्न सक्छौँ, राम्रो काम गर्न सक्छौँ, सेवा प्रवाह गरेर चाहिँ अरूमा चाहिँ एउटा अनुकरणीय काम गरेर चाहिँ आफ्नो नाम रोसन गर्न सक्छौँ। त्यो एउटा हामीलाई चाहिँ फाइदा पनि रहेको छ। जस्तो मैले एउटा इक्जाम्पल दिएँ, अहिले म जिल्ला प्रशासन कार्यालयमा छु, त्यो भनेको चाहिँ सेवा प्रवाह लिने, जस्तो नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, राष्ट्रिय परिचय पत्र, संस्था दर्ता नवीकरणको कुरा होस्, अथवा केही पनि विपद परिरहँदा मानिसहरूलाई सहयोग गर्ने कुरा होस्, अथवा समाजमा कुनै पनि सानोतिनो समस्याहरू आइपर्छ नि, जस्तो त्यस्तो कुराहरू पनि उजुरी लिएर जिल्ला प्रशासनमा आउनुहुनेछ। त्यस्तो केसमा चाहिँ मैले अहिले चाहिँ नागरिकलाई सेवा दिइरहँदा चाहिँ एकदम खुसी लाग्छ, एकदम आनन्द आउँछ कि। अनि कतिजनाको चाहिँ एकदम कम्प्लिकेटेड केसहरू हुन्छ होइन, इभन कतिजना फिमेलहरूले चाहिँ सानो एजमा नै बिहे गर्नुभएको हुन्छ, त्यसपछि डिभोर्स भएको हुन्छ, अनि अरू कति भोइलेन्सहरूको कुराहरू पनि हुन्छ, उहाँहरूले त्यो सुनाइरहनु भएको हुन्छ होइन। त्यो सुनिरहँदा चाहिँ आफूले केही न केही सजेसन दिन सकिन्छ, आफूले केही न केही उहाँहरूलाई चाहिँ त्यसबाट के गर्ने, त्यसको के सोल्युसन निकाल्ने, त्यसमा हामी कसरी अगाडि जाने, त्यसको कानुनी प्रावधानहरू के छ, त्यो गर्दा उहाँहरूलाई कसरी इजी हुन्छ फर्दर डेजमा भनेर चाहिँ हामीले एउटा सोल्युसन पनि दिन सक्छौँ। र फ्रन्ट लाइनमा बसेर सेवा गरिरहँदा चाहिँ समाजमा एउटा इम्प्याक्ट पार्न सकिन्छ। यो भनेको चाहिँ एउटा फर्स्ट र फरमोस्ट कुरा जुन चाहिँ आफूलाई आत्ममूल्याङ्कन गर्न र आत्मसन्तुष्टिको लागि पनि यसले चाहिँ हेल्प गरिरहेको हुन्छ। जस्तो मैले दिनभरि सेवा प्रवाह गरिरहँदा मानिसको डेली काममा सहजता दिएँ भने, जस्तो कतिजना चाहिँ वृद्ध आमा बुवाहरू हुनुहुन्छ, अथवा कतिजना प्रेग्नेन्ट महिला आउनुहुन्छ, अथवा कतिजना चाहिँ बिरामी मानिसहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले इजीसँग सहजसँग सेवा प्रदान गरिरहँदा चाहिँ उहाँहरू कस्तो खुसी भएर जानुहुन्छ, हामीलाई आशीर्वाद दिएर जानुहुन्छ अनि कस्तो राम्रो एउटा चाहिँ फिडब्याक दिएर जानुहुन्छ। त्यो गरिरहँदा चाहिँ एउटा मनमा आनन्द आउँछ। त्यही भएर चाहिँ निजामती सेवाको एउटा फर्स्ट र फरमोस्ट बेनिफिट भनेको चाहिँ हामीले सोसाइटीमा एउटा इम्प्याक्ट दिन सक्छौँ। र अर्को पनि मैले एउटा इक्जाम्पल के जोड्न चाहेँ भन्दाखेरि म प्रशासनमा छु, त्यही भएर मैले प्रशासनकै इक्जाम्पलहरू जोडिरहेको छु होइन। अरू फिल्डबाट पनि हजुरहरूले चाहिँ निजामती सेवाको थ्रुबाट इम्प्याक्ट पार्न सक्नुहुन्छ। जस्तो हामीले चाहिँ अहिले पालिकामा छौँ भने पनि त पालिका भनेको चाहिँ स्थानीय सरकार, एउटा सानो सरकार जुन चाहिँ अब घर घरमा सिंहदरबार भनेर अहिले हाम्रो चाहिँ नयाँ एउटा प्रावधान पनि आएको छ सङ्घीयतापछि, र त्यो गरिरहँदा चाहिँ एउटा सानो सरकार पनि भयो नि त त्यो एउटा ठाउँको लागि। त्यहाँबाट चाहिँ इच एन्ड एभ्री काम हुन्छ, जस्तो स्वास्थ्य रिलेटेड, त्यसपछि के अरे शिक्षाको कामहरू भयो, त्यसपछि पशु सेवाको कामहरू भयो र अरू विभिन्न योजनाका कामहरू भए, प्रशासनका काम एउटा स्थानीय सरकार अथवा एउटा पालिकाबाट त इच एन्ड एभ्री जनताको जन्मदेखि जस्तो मृत्युसम्मको, किनभने घटना दर्ता गरिरहँदा एउटा बच्चा जन्मिरहँदा पालिका र ओडाबाट हुन्छ भने लास्टमा मृत्यु हुँदा पनि त मृत्यु दर्ता पनि ओडामा हुन्छ। भनेपछि त्यो मानिस जन्मदेखि मृत्युसम्मको फर्स्टदेखि लास्टसम्मको स्टेज सबै काम पालिकाबाट हुन्छ। त्यो भइरहँदा हामीले डेली बेसिसमा मानिसहरूलाई हेल्प गर्न सक्छौँ। त्यहाँबाट राम्रो राम्रो योजनाहरू पारेर चाहिँ हामीले विकास निर्माणका कामहरूमा सहजीकरण गर्न सक्छौँ र अन्य मानिसको चाहिँ डेली बेसिसमा जस्तो विपदहरू पर्यो भने पनि त पालिकाबाट, जिल्ला प्रशासनबाट हामीले चाहिँ राहतको कुरा होस् अथवा खोज तथा उद्धारका कामहरू होस्, हामीले मानिसलाई दैनिक जीवनमा सानो कुराबाट चाहिँ ठुलो कुराहरूसम्म सपोर्ट गर्न पाइरहेको हुन्छौँ। त्यसले चाहिँ हामीलाई खुसी पनि दिन्छ। त्यही भएर निजामती सेवाको चाहिँ प्रमुख फाइदा भनेको चाहिँ हामीले सोसाइटीमा एउटा इम्प्याक्ट छाड्न सक्छौँ। निजामती सेवाको अर्को सेकेन्ड बेनिफिट के रहेको छ भन्दाखेरि जब सेक्युरिटी एन्ड स्टेबिलिटी। निजामती सेवाको जब चाहिँ एकदम सेक्युर हुन्छ र स्टेबल हुन्छ। त्यो जब चाहिँ जाने अथवा खोसिने एकदम मिनिमम र रेयर केसेस हुन्छ। यदि अब ठुलो नै गल्ती गर्नुभयो भने होइन, अथवा पछि केही भइपरि आयो भने त्यो कुरामा फरक छ, नभए हाम्रो जब चाहिँ एकदम सेक्योर र स्टेबल पनि हुन्छ। जस्तो अहिले मार्केटमा चाहिँ एकदम फ्लक्चुएसन आइरहेको हुन्छ होइन, इकोनोमिक फ्लक्चुएसन्सहरू आइरहेको हुन्छ। त्यो चाहिँ जस्तो बिजनेस पनि डाउन हुन सक्यो नि त, त्यसपछि अरू कुनै कम्पनीहरू पनि डाउन हुन सक्यो। त्यो बेला चाहिँ अब इम्प्लोइजलाई स्यालेरीहरू दिन सकेन अथवा केही त्यस्तो प्रब्लम आयो भने चाहिँ प्राइभेट जब सेक्युर स्टेबल हुँदैन। उहाँहरूले चाहिँ एउटा आफ्नो कन्ट्र्याक्ट भन्दा चाहिँ सर्टेन टाइमलाई जुन आफ्नो एउटा कन्ट्र्याक्ट गर्नुभएको छ त्योभन्दा चाहिँ लङ टर्म आफ्नो पर्फर्मेन्स हेरेर जाने पनि चान्स हुन्छ अथवा नजाने पनि चान्स हुन्छ। कतिजना देखिरहेको हुन्छ, जस्तो प्रोजेक्टमा काम गर्नुहुन्छ, प्रोजेक्टको चाहिँ एउटा सर्ट टर्म मात्रै अब्जेक्टिभ हुन्छ, त्यो प्रोजेक्ट फेज आउट भइसकिसकेपछि चाहिँ what next भन्ने एउटा चाहिँ स्ट्रेस हुन्छ होइन। प्रोजेक्ट गरिरहँदा चाहिँ प्रोजेक्टको त राम्रो बेनिफिट हुन्छ, तर त्यो फेज आउट भइसकेपछि जस्तो 1 वर्ष, 2 वर्ष अथवा 5 वर्षपछि त्यो भयो भने त फेरि के गर्ने भन्ने त्यो कतिजनालाई स्ट्रेस भइरहेको देख्छु कि, अनि कतिजनाले त्यो सेयर पनि गर्नुभएको हुन्छ मसँग होइन। त्यो कारणले गर्दा जस्तो हाम्रो मार्केटमा भएको कति जब्सहरू चाहिँ सेक्युर स्टेबल छैन, त्यो हेरिरहँदा चाहिँ निजामती सेवाको जब अथवा सरकारी सेवाको हाम्रो जब चाहिँ एकदम सेक्युर पनि छ र स्टेबल पनि छ र यसले हामीलाई चाहिँ लङ टर्म करियर प्लानिङमा पनि एउटा सपोर्ट, एउटा राम्रो खुड्किला क्रिएट गर्न हेल्प गर्छ। निजामती सेवामा आइरहँदाको अर्को फाइदा भनेको चाहिँ comprehensive benefit, multi dimensional benefit हुन्छ। जस्तो हाम्रो एउटा कम्पिटेटिभ स्यालेरी स्केल त त्यो भइहाल्यो, त्यसका साथसाथै हामीलाई चाहिँ पेड लिभ पनि हुन्छ। जस्तो हामी विदेश पढ्न जान खोजिरहेको छौँ, कम्पिटेटिभ मार्केटमा एउटा इन्टरनेसनल लेभलको चाहिँ स्टडी गर्न जान लागिरहेको छौँ अथवा जान यस्तो इच्छुक छौँ अथवा त्यो कम्पिटेटिभ इक्जामहरू चाहिँ हामीले पास गरेर हामीले त्यो मेरिट लिस्टमा नाम निकाल्न चाह्यौँ भने हाम्रो यहाँ स्यालेरी चाहिँ सुरक्षित हुन्छ र हामीलाई चाहिँ गभर्मेन्टले 3 वर्षको लागि बाहिर पढ्न जान, त्यो पनि गभर्मेन्टकै फन्डमा अथवा हामीले अन्य कुनै स्पोन्सरहरू जस्तो वर्ल्ड ब्याङ्क, आइएमएफहरू केबाट हुन्छ हामीले चाहिँ फन्डिङ खोजेर पढ्न जान सक्छौँ। त्यो भनेको आफूलाई इन्टरनेसनल्ली ग्रो गर्ने, आफूलाई ग्रुम गर्ने, इन्टरनेसनल लेभलमा चाहिँ कस्तो हुन्छ चाहिँ पब्लिक सर्भिस डेलिभरीको स्ट्याटस, पोलिसीको स्ट्याटस, त्यसपछि त्यहाँको एकाडेमिक स्ट्याटसहरू कस्तो हुन्छ भनेर एउटा थाहा पाइरहने, आफूलाई एक्सप्लोर गर्ने त्यो एउटा मिडियम पनि हो। त्यसका साथसाथै यहाँ आफ्नो जब पनि सेक्युर छ, आफ्नो जबको स्यालेरी पनि आइरहेको छ। त्यो चाहिँ एउटा एकदम राम्रो बेनिफिट हो। मैले चाहिँ स्पेसली यो बेनिफिटलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर अथवा यो बेनिफिटकै कारणले पनि यहाँ आएको हो। अनि अर्को भनेको चाहिँ हामीलाई लिभहरू पनि राम्रोसँग दिने प्रोभिजन छ, जुन चाहिँ ऐनमै इन्क्लुड भएको छ। जस्तो हामीलाई चाहिँ घर बिदा भनेर 30 दिन हुन्छ, त्यस्तै गरी 12 दिन हामीलाई क्याजुअल बिदा हुन्छ, त्यसपछि बिरामी बिदाहरू पनि हुन्छ, म्याटर्निटी लिभ हुन्छ, प्याटर्निटी लिभहरू हुन्छ। अनि अर्को भनेको चाहिँ हामीलाई बेतलबी बिदा पनि हुन्छ। जस्तो हामीलाई चाहिँ बाहिर जानु पर्यो अथवा यहीँ केही काम छ भनेर चाहिँ हामीले 5 इयर्ससम्म सरकारको तलब नलिई आफ्नो अरू केही, जस्तो बाहिर नै हामीलाई फेरि पनि पढ्न जान मन लाग्यो अथवा बाहिर काम गर्न जान मन लाग्यो अथवा अरू केही पनि एक्सप्लोर गर्न मन लाग्यो भने चाहिँ 5 वर्षसम्म हामीले चाहिँ बेतलबी बिदा लिएर बाहिर जान सक्छौँ र त्यो पिरियड चाहिँ फेरि यतातिर हाम्रो सर्भिसमा इन्क्लुड भएको हुँदैन। यो पनि निजामती सेवामा आइरहँदाको अर्को एउटा फाइदा हो। अर्को भनेको चाहिँ हामीलाई निजामती सेवामा आइरहँदा कतिजनाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ला निजामती सेवामा आइरहेर चाहिँ म चाहिँ आफ्नो करियर वाइज धेरै एक्सप्लोर गर्न पाउँदिनँ अथवा चाहिँ म एउटा लिमिटेड ठाउँमा चाहिँ आफूलाई एड्याप्ट गर्नुपर्छ कि भन्ने हुन्छ। तर त्यस्तो कहिले पनि हुँदैन। हामीसँग चाहिँ डाइभर्स करियर अपर्च्युनिटिजहरू हुन्छ। जस्तो हजुरको इन्ट्रेस्ट के छ त, निजामती सेवामा पनि त धेरै फिल्डहरू छ नि। जस्तो हजुर टेक्निकलबाट आउनुभएको छ भने त नो वरिज, हजुरहरू अब फरेस्ट्री होस्, एग्रिकल्चर होस्, इन्जिनियरिङ होस् अथवा स्वास्थ्य सेवा होस् अथवा अरू कुन पनि सेवा हजुरहरूले गर्न चाहनुभएको छ अथवा हजुरहरूको पढाइको चाहिँ स्ट्याटस के हो, एकाडेमिकल्ली केबाट आउनुभएको छ, त्यसले डिटरमाइन गर्ने भइहाल्यो। त्यसका साथसाथै प्रशासनमा पनि हाम्रो डाइभर्स फिल्ड छ। जस्तो हजुरहरूलाई चाहिँ टेक्निकल्ली ग्रो गर्न मन लाग्यो, टेक्निकल कुरातिर इन्ट्रेस्ट छ, रेभेन्यूको कुरामा इन्ट्रेस्ट छ, इकोनोमिक प्रोभिजन, मोनेट्री पोलिसीहरूको कुरामा इन्ट्रेस्ट छ भने चाहिँ रेभेन्यू सर्भिस हजुरको लागि एकदम बेस्ट हुन्छ। त्यस्तै अर्को हामीसँग छ प्रशासन सेवा। प्रशासन सेवामा आइरहँदा चाहिँ हजुरहरूलाई चाहिँ यस्तो भर्सटाइल छ, यस्तो मल्टिडाइमेन्सनली आफूलाई ग्रो गर्न पाउनुहुन्छ। यहाँ चाहिँ हजुरहरूले कुन खाले अफिसमा बस्ने अथवा के छ हजुरको इन्ट्रेस्ट, हजुरहरूलाई चाहिँ जस्तो पोलिसी मेकिङमा अथवा मन्त्रालयमै माथिल्लो लेभलमा चाहिँ केही कुरा बुझ्नु छ, माथि नै आफूलाई ग्रुम गर्नु छ भने चाहिँ मन्त्रालयमा बस्ने, नेसनल प्लानिङ कमिसनमा बस्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा बस्ने, त्यहाँ धेरै हजुरहरूलाई चाहिँ अपर्च्युनिटी छ र धेरै एरियाजहरू छ जहाँ हजुरहरूले आफूलाई ग्रुम गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूलाई चाहिँ फ्रन्ट लाइनमा बसेर अथवा जनताको क्लोज लेभलमा बसेर सर्भिस दिन मन छ भने चाहिँ जिल्ला प्रशासन कार्यालय जान सक्नुहुन्छ। त्यसपछि स्थानीय सरकारमा अथवा विभिन्न पालिकाहरू हजुरहरूको लागि अप्सन हुनसक्छ, पालिकामा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ हजुरहरूले चाहिँ जनताको एकदम क्लोजमा रहेर सानोतिनो समस्याहरू बुझ्ने, हाम्रो चाहिँ देशको जियोग्राफीहरू पनि बुझ्ने एउटा राम्रो अवसर हो। जस्तै हजुरहरूलाई चाहिँ दुर्गममा गएर सेवा गर्न मन छ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश अथवा नेपालको पूर्वी भागमा गएर सेवा गर्न मन छ भने त्यो पनि हजुरहरूलाई एउटा राम्रो अफर हुन्छ। जस्तो हामीले चाहिँ नेपालको एउटा ठाउँमा बस्छौँ, एउटा ठाउँमा पढ्छौँ र हामीले हाम्रो जबलाई पनि त्यही ठाउँमा बनायौँ भने चाहिँ हामीले यो देशको भूगोल, यो देशको संस्कृति, परम्परा, संस्कार के छ, भाषा, रहनसहन भनेर कहिले पनि बुझ्न सक्दैनौँ। तर निजामती सेवा भनेको चाहिँ यस्तो एउटा डाइनामिक सेक्टर हो जहाँ चाहिँ हजुरले जुन ठाउँमा सर्भिस गर्न मन छ, जस्तो खाले सर्भिस गर्न मन छ, त्यो चाहिँ हजुरहरूको आफ्नो चोइस अनुसार पनि हजुरहरूले त्यहाँ गएर सर्भिस गर्न पाउनुहुन्छ। म चाहिँ यो कुराको लागि एकदम जहिले पनि एक्साइटेड हुन्छु। त्यही कारणले नै मैले आफू पूर्वबाट बिलोङ गरिरहँदा पनि मैले आफूलाई गण्डकी प्रदेशमा गएर सर्भिस गर्नको लागि चाहिँ माइन्ड मेन्टालिटी बनाएर त्यहाँ गएर सर्भिस दिइरहँदा मैले त्यहाँको संस्कृति, भूगोल, परम्परा, त्यहाँ टुरिज्मको सेक्टरहरूमा के कस्तो छ भनेर सबै बुझ्न पाएँ। यो पनि हजुरहरूको लागि एउटा बेनिफिट हुनसक्छ। हजुरहरूलाई चाहिँ policy, international relation, diplomacy, foreign अफेयर्सको कुराहरूमा चाहिँ इन्ट्रेस्ट छ भने हजुरहरूले राम्रोसँग मेहनत गरेर परराष्ट्र सेवामा आउन सक्नुहुन्छ। त्यो भइरहँदा हजुरहरूले चाहिँ नेपालको कन्टेक्स्ट त नर्मल हिसाबले बुझिहाल्यो, त्यसका साथसाथै बाहिर हाम्रो इन्टरनेसनल लेभलमा, इन्टरनेसनल सिनारियोमा चाहिँ कस्तो कस्तो पोलिसी, डिप्लोमेसी, त्यसपछि कोअर्डिनेसन, कोलाबोरेसनको कुराहरू कसरी हुन्छ, त्यसपछि त्यहाँको ट्रेडको कुराहरू कसरी हुन्छ, त्यहाँको अर्को मार्केट प्रोभिजन्सहरू के कस्तो छ, त्यहाँ पोलिसीहरू कसरी बनिन्छन्, कसरी पोलिसीहरू इम्प्लिमेन्ट हुन्छन् भन्ने त्यो कुरा पनि आफूलाई एकदम ब्रोड सेक्टरमा भिजाउन सक्नुहुन्छ। त्यही भएर निजामती सेवाको अर्को फाइदा भनेको चाहिँ हामीले नेसनल्ली त आफ्नो कन्ट्रीलाई बुझ्न सक्ने हजुरहरूलाई मैले त्यो मिडियम भनिहालेँ। त्यो सँगसँगै हजुरहरूले चाहिँ इन्टरनेसनल्ली पनि एउटा एक्सप्लोर गर्न पाउने, आफूलाई ग्रुम गर्न पाउने एउटा राम्रो प्लेटफर्म हुनसक्छ। अनि अर्को हजुरहरूलाई चाहिँ आयोजनाहरूमा जान मन लाग्यो, अरू कुनै एनइएले गरेको प्रोजेक्टहरूमा जान मन लाग्यो भने पनि हजुरहरूले चाहिँ काजमा सर्टेन टाइमको लागि त्यहाँ आफूलाई आबद्ध गर्नुहुन्छ। जस्तो यो भनिरहँदा मैले यसलाई कसरी समराइज गर्न चाहन्छु भने हजुरको फिल्ड अफ इन्ट्रेस्ट के हो, हजुरको एक्सपर्टिज के हो, हजुरलाई के बारेमा बुझ्न मन छ, हजुरहरूको चाहिँ क्षमताले र देशमा भएको रिसोर्सेस र त्यो ठाउँमा चाहिँ सिट खाली छ छैन त्यो हेरेर चाहिँ हजुरहरूले देशको एकदम कुनामा, त्यसपछि देशको जुनै पनि ठाउँमा जस्तो खाले पनि अफिसमा र जस्तो खाले पनि कामको प्रकृतिमा आफूलाई बिजाउन सक्नुहुनेछ। यो पनि एउटा निजामती सेवाको फाइदा हो। र अर्को भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी चाहिँ सङ्घबाट आएको कर्मचारी भएन, कोही बेला हाम्रो चाहिँ फ्यामिली इस्युको कारणले होस् अथवा आफ्नो इन्ट्रेस्टको कारणले होस् अथवा अन्य कुनै पनि हजुरहरूको प्रब्लमले गर्दा होस्, हजुरलाई चाहिँ प्रदेश अन्तर्गतको अफिसमा जानु पर्यो। जस्तै मुख्यमन्त्रीको कार्यालयहरू हुन सक्यो, त्यो भित्रका अन्य कार्यालयहरू, घरेलु कार्यालय भयो, त्यसपछि सामाजिक विकास कार्यालय अथवा अन्य कार्यालय हो, त्यस्तो कन्डिसन आयो भने पनि यदि त्यहाँ सिट खाली छ अझ र यदि त्यहाँ फ्लेक्जिबल हुने जस्तो सिचुएसन आयो भने हजुरहरूले काजमा पनि त्यो ठाउँमा आएर सर्भिस गर्न सक्नुहुनेछ। सर्टेन टाइमको लागि हजुरहरूलाई त्यसरी बस्न पर्यो भने पनि त्यो पनि फ्लेक्सिबिलिटी छ। यो कुरा मैले कहाँ जोड्न चाहन्छु भने जस्तो हामीले प्राइभेट सेक्टरमा अथवा कुनै पनि कम्पनीमा काम गरिरहेको छौँ भने चाहिँ त्यहाँ हाम्रो चाहिँ एरियाज लिमिटेड भयो अथवा उहाँहरूले चाहिँ कुन कामको लागि हामीलाई रिक्रुट गर्नुभएको हामी त्यही काममा चाहिँ आबद्ध हुनुपर्छ। तर निजामती सेवामा आइरहँदा चाहिँ जस्तो हाम्रो फ्लेक्सिबिलिटी अनुसार अथवा हाम्रो चोइस अनुसार चाहिँ कोही बेला हामीलाई त्यो एउटा प्रिभिलेज पनि पाउन सक्ने अवसर हुन्छ। जस्तो हजुरहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जानु पर्यो होइन, अब त्यतिखेर त्यो कस्तो हुन्छ भन्दाखेरि हजुरहरूको चाहिँ दरबन्दी जिल्ला प्रशासन कार्यालय मोरङमा छ अथवा जिल्ला प्रशासन कार्यालय झापामा छ, त्यहाँ हजुरहरूलाई फ्यामिली इस्युले गर्दा काठमाडौँ जानु पर्यो भने आफ्नो दरबन्दी त्यहीँ गरेर राखेर पनि सर्टेन टाइमको लागि काजमा अर्को अफिस जान सकिन्छ। यो चाहिँ हामीले पाइरहेको निजामती सेवाको प्रिभिलेज हो। तर यो भनिरहँदा हामीले यो प्रिभिलेजलाई चाहिँ मिसयुज गर्ने अथवा ह्यापहेजर्डली यसलाई युज गर्ने गर्नु हुँदैन, किनभने कति ठाउँमा त्यही कारणले गर्दा ओभर स्टाफिङ हुन्छ र कति ठाउँमा चाहिँ अन्डर स्टाफिङ हुन्छ। त्यो कारणले चाहिँ सेवा प्रवाहमा नराम्रो इम्प्याक्ट पार्छ। जस्तो हजुरहरूलाई एकदम समस्या नै छ होइन, जानै पर्ने स्थिति आयो भने यो पनि प्रिभिलेज छ भन्न खोजेको, तर हामीले त्यो कुरालाई कहिले पनि मिसयुज गर्नु हुँदैन। र अर्को हाम्रो चाहिँ कस्तो खाले अर्को बेनिफिट छ भन्दाखेरि हामीले चाहिँ हाम्रो एक्सपर्टिज अघि मैले भनिहालेँ नि, हाम्रो चाहिँ इन्ट्रेस्ट कस्तो हो, जस्तो हामीलाई चाहिँ पोलिसी प्लानिङहरूमा काम गर्न मन छ भने चाहिँ प्लानिङ कमिसनमा बस्ने, पोलिसी कसरी बन्छ, कसरी इम्प्लिमेन्ट हुन्छ, त्यसपछि त्यहाँको अरू फेजहरू के के हुन्छन् भनेर त्यो बुझ्न सकिन्छ। अब रेभेन्यूको कुरा हरेक कुराहरू बुझ्न मन लाग्यो भने पनि रेभेन्यू अफिसमा सर्टेन प्रशासनको कर्मचारीको लागि चाहिँ सिटहरू हुनसक्छ, त्यहाँ बुझ्न सकिन्छ। त्यसपछि हजुरहरूलाई अब फ्रन्ट लाइनमा आएर सर्भिस गर्नु पर्यो, अघि मैले कुरा गरेको छु, त्यसरी जानु पर्यो भने चाहिँ जिल्लामा गएर सर्भिस गर्न सकिन्छ। अब मिनिस्ट्री लेभलमै बस्नु पर्यो भने त्यहाँ पनि सर्भिस गर्न सकिन्छ। जस्तो हामीले चाहिँ प्रशासन भनेको चाहिँ jack of all master of none पनि भनेर भनिन्छ नि त। र त्यो भनिरहँदा हामीले हाम्रो इन्ट्रेस्ट, चोइस, एक्सपर्टिज अनुसार आफूलाई ग्रुम गर्न सक्छौँ, आफूलाई चाहिँ अगाडि बढाउन सक्छौँ, आफूलाई लिड गर्न सक्छौँ, धेरै कुराहरू बुझ्ने एउटा अवसर प्राप्त गर्न सक्छौँ। जस्तो हजुरहरूको करियर चाहिँ पछि गृह अन्तर्गत बनाउने छ, जस्तो हजुरहरूलाई चाहिँ सिडिओ भइरहनु छ अथवा गृह मन्त्रालयको कुनै पनि शाखामा बसेर काम गर्नु छ भने हजुरले जिल्लामा गएर जिल्ला प्रशासन कार्यालय अथवा गृह मन्त्रालयमै रहेर त्यहाँका विभिन्न शाखामा बस्नुभयो भने पनि त्यहाँ कसरी काम हुन्छ, गृह मन्त्रालय अन्तर्गत अरू कुन कुन निकायहरू छन्, के के विभागहरू छन्, त्यो सबै कुरा बुझ्ने एउटा चाहिँ राम्रो अवसर हुनसक्छ। जस्तो हजुरहरूलाई चाहिँ श्रमको कुराहरू बुझ्नु पर्यो भने चाहिँ लेबर मिनिस्ट्री अथवा श्रमको विभागहरू हुनसक्छ। जस्तो हजुरहरूलाई चाहिँ नेपालमा उद्योगहरू चाहिँ कसरी स्थापित हुन्छन् अथवा कम्पनीहरू कसरी रजिस्टर हुन्छ, त्यसपछि उद्योगमा रहेका पोलिसीहरू के के छन्, त्यो कुरामा इन्ट्रेस्ट छ भने चाहिँ हजुरहरूले उद्योग मन्त्रालय, उद्योग विभाग अथवा कम्पनी रजिस्ट्रार कार्यालय त्यसमा पनि बस्न सक्नुहुन्छ। जस्तो हजुरहरूको अर्को इन्ट्रेस्ट चाहिँ टुरिज्म रिलेटेड सेक्टरमा छ भने चाहिँ हजुरहरूले चाहिँ टुरिज्म मिनिस्ट्रीमा अथवा पर्यटन विभागमा बस्न सक्नुहुन्छ। त्यहाँ बसिरहँदा चाहिँ लिएजन अफिसर भएर हजुरहरूले बेस क्याम्पसम्म जाने, उहाँहरूलाई चाहिँ नेपालको टुरिज्म स्ट्याटसको बारेमा चाहिँ पर्वतारोहीहरूलाई बुझाउने त्यो एउटा प्रिभिलेज छ। त्यसको लागि पनि हजुरहरूलाई सर्टेन अमाउन्ट पे गरिन्छ। यो मैले किन सबै कुरा इक्जाम्पल दिएर जोडिरहेको छु भन्दाखेरि निजामती सेवामा हजुरहरू आउन सक्नुहुन्छ भने चाहिँ यहाँ मल्टिपल ग्रो हुने एरिया छ, मल्टिपल बेनिफिट्सहरू पनि छ र इन्सेन्टिभहरू पनि कति ठाउँमा चाहिँ राम्रो इन्सेन्टिभहरू दिएको छ। जस्तो हजुरले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बस्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ 100% इन्सेन्टिभ दिएको छ। अख्तियार दुरुपयोगको कामको प्रकृतिहरू, त्यसपछि कसरी चाहिँ अब भ्रष्टाचार निवारणमा चाहिँ हजुरहरूले योगदान पुर्याउने, त्यसबाट पनि काम गर्न सक्नुहुन्छ। जस्तो हामीसँग चाहिँ भेरियस अपर्च्युनिटिजहरू छन्, त्यसलाई चाहिँ हजुरहरूले कसरी एक्सप्लोर गर्ने, कसरी अगाडि बढाउने भन्ने चाहिँ हजुरहरूको कुरा हो। र यो चाहिँ मैले इक्जाम्पल दिएर हजुरहरूलाई यसको अर्को बेनिफिट्स र अर्को अपर्च्युनिटिज पनि सेयर गरेँ। निजामती सेवाको अर्को फाइदा के छ भन्दाखेरि अप्रेजल इन सोसाइटी। सोसाइटीले हजुरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कर्मचारीलाई राम्रो हुन्छ भन्छु म, होइन? तर यसलाई चाहिँ अर्को तरिकाले पनि कतिले व्याख्या गर्नुहुन्छ। जस्तो अब अहिले चाहिँ कस्तो पनि भइसक्यो भन्दाखेरि चाहिँ अब कर्मचारीहरू भ्रष्ट हुन्छन्, कर्मचारीहरूले चाहिँ दुःख दिन्छन्, सेवा प्रवाह गर्दैनन् भन्ने पनि त्यो एउटा मनस्थिति त छँदैछ। तर त्यो गरिरहँदा पनि जस्तो फ्यामिलीमा पनि के गर्नुहुन्छ हजुरको छोराछोरी अथवा केमा इङ्गेज हुनुहुन्छ भन्दाखेरि सरकारी सेवामा हुनुहुन्छ, यो अफिसमा आबद्ध हुनुहुन्छ, यहाँ काम गर्नुहुन्छ भनिरहँदा चाहिँ त्यो एउटा छुट्टै अप्रेजल, छुट्टै एउटा रेस्पेक्ट, छुट्टै एउटा एक्नोलेजमेन्ट भएको मैले चाहिँ त्यो पाउँछु, होइन? त्यसलाई चाहिँ हामीले मिसयुज गर्यो र रङ काम गर्न थाल्यो, नराम्रो काम गर्न थाल्यो भने त सोसाइटीले हेर्ने दृष्टिकोण त्यही भइहाल्यो। तर एउटा हाम्रो चाहिँ सेवा प्रवाहले र सेवा भावले काम गरिरहेको छौँ र एउटा समाजमा राम्रो छाप छोड्ने काम गरेको छौँ भने निजामती कर्मचारी अथवा सरकारी सेवाको मानिसहरूलाई चाहिँ हेर्ने दृष्टिकोण एकदम राम्रो पाएको छु। जस्तो स्पेसली यो कुरा चाहिँ कहाँ जाँदा फिल हुन्छ भन्दाखेरि मन्त्रालयमा, विभागमा अथवा हजुरहरू केन्द्र लेभलमा बस्दा चाहिँ त्यो कुरा फिल नगर्न सक्नुहुन्छ अथवा गर्न पनि सक्नुहुन्छ, होइन? म चाहिँ अहिले जिल्लामा गइरहेको छु, मैले आफ्नो इक्जाम्पल दिएर यो कुरा जोड्न चाहेँ। जिल्लामा गइरहँदा चाहिँ सरकारी कर्मचारीले हेर्ने दृष्टिकोण मैले चाहिँ एकदम राम्रो पाएँ। म जिल्ला प्रशासन कार्यालय म्याग्दीको सहायक प्रमुख जिल्ला अधिकारी भएर गइरहँदा चाहिँ उहाँहरूले यस्तो रेस्पेक्ट दिनुहुन्छ, उहाँहरूले चाहिँ हेर्ने दृष्टिकोण एकदम राम्रो पनि छ के। अनि केही पर्यो हो भने कसरी गरौँ, के गरौँ भनेर एउटा सहजीकरणको बाटो खोज्नुहुन्छ, होइन? उहाँहरूले हामीलाई हेर्ने चाहिँ एकदम राम्रो मैले चाहिँ पाएको छु, होइन? त्यहाँ गइरहँदा कति ठाउँमा हामीलाई चाहिँ राम्रो प्रिभिलेज पनि हुन्छ, होइन? कति ठाउँमा गइरहँदा उहाँ चाहिँ जिल्ला प्रशासनको अफिसर हुनुहुन्छ भन्ने हिसाबले पनि हामीले त्यो प्रिभिलेज पाइरहेको हुन्छौँ। त्यही भएर अझ जिल्लामा बस्दा चाहिँ कस्तो राम्रो रहेछ निजामती सेवाको अथवा कर्मचारीलाई हेर्ने दृष्टिकोण भनेर हजुरहरूले फिल गर्नुहुन्छ। त्यो कुरा चाहिँ फेरि आफूले नै क्यारी गर्ने, आफूले नै अगाडि बढ्ने, जस्तो आफूले आफूलाई कसरी डेभलप गर्ने त्यही कुराले म्याटर गर्छ कि हामीलाई सोसाइटीले कुन नजरले हेरोस्। त्यही भएर मैले चाहिँ समग्रमा एक्सेप्सन बाहेकको केसमा अब जसले गलत गर्नुहुन्छ उहाँलाई त गलत भन्नु भइहाल्यो, तर नर्मल्ली पहिल्यैदेखि एउटा गीत पनि छ नि, खोजी आऊ पहिले सरकारी जागिर भन्ने एउटा गीत छ नि, त्यसलाई पनि हेरिरहँदा कस्तो लाग्छ भन्दाखेरि निजामतीलाई हेर्ने दृष्टिकोण चाहिँ समाजमा एकदम राम्रो छ र यो हामीले सधैँ सधैँ लङ टर्मको लागि चाहिँ एउटा राम्रो काम गरेर सेवा प्रवाहमा सहजीकरण गरेर हामीले यसलाई चाहिँ क्यारी गरिरहनुपर्छ र यसलाई लङ टर्मसम्म त्यस्तै बनाइ पनि रहनुपर्छ। र निजामती सेवाको अर्को एउटा बेनिफिट के छ भन्दाखेरि opportunities for professional growth and development। हामीलाई चाहिँ प्रोफेसनली, एकाडेमिकल्ली, अथवा कुनै पनि ट्रेनिङहरूको माध्यमबाट ग्रो हुन मन छ भने निजामतीमा चाहिँ एकदम धेरै एरियाज हुन्छ, धेरै यसमा स्कोप छ भन्छु। जस्तो हामीलाई चाहिँ सर्भिसमा जानुभन्दा अगाडि, हामीलाई चाहिँ प्लेसमेन्ट हुनुभन्दा अगाडि पनि नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजले ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङले चाहिँ हामीलाई हरेक एस्पेक्टबाट ग्रुम गर्ने कुरा, सोसाइटीमा हामी कसरी प्रेजेन्ट हुने, हामीले सर्भिस डेलिभरी कसरी गर्ने, हामीले वर्क लाइफ ब्यालेन्स कसरी गर्ने, हामीले हाम्रो जीवनलाई चाहिँ हरेक एङ्गलबाट कसरी सफल सुखी बनाउने भन्ने एउटा त सिकाउने हुन्छ। त्यसपछि हामी प्लेसमेन्ट भएर कुनै पनि अफिसमा जान्छौँ। कुनै पनि अफिसमा गइसकेपछि त्यो अफिसको जब नेचर, त्यो अफिसको वर्क क्यारेक्टरिस्टिक्स अनुसारको हामीले अन्य ट्रेनिङहरू गर्ने अपर्च्युनिटिज एकदम धेरै पाइरहेको हुन्छौँ। र त्यसका साथसाथै नेपालमा त भइहाल्यो हजुरहरूले ट्रेनिङ, त्यसपछि प्रोग्रामहरूमा ग्रुम हुन पाउने। हामीलाई चाहिँ चाइनाबाट धेरै ट्रेनिङहरू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आइरहेको हुन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिँ त्यो ट्रेनिङहरूलाई चाहिँ कस्तो खाले ट्रेनिङ आएको छ, कुन मन्त्रालयमा पठाउनु पर्ने हो भनेर अरू मन्त्रालयहरूमा पनि पठाउँछ। त्यो मिडियमबाट पनि हजुरहरूले चाइनामा गएर त्यहाँको डेभलपमेन्ट स्ट्याटस के छ, पब्लिक सर्भिस डेलिभरीको स्ट्याटस के छ र अन्य स्ट्याटसहरू के कस्तो छ, हामीले चाहिँ हाम्रो देशमा त्यसलाई कसरी लागू गर्न सक्छौँ, हामीले त्यसलाई चाहिँ आफ्नो देशमा लिएर लागू गरिरहँदा त्यो फिट हुन्छ त, त्यो सुइटेबल हुन्छ त, त्यो पनि हजुरहरूले लर्न गर्न पाउनुहुन्छ। चाइना त एउटा जस्ट सानो इक्जाम्पल हो, किनभने चाइनाबाट धेरै ट्रेनिङ अपर्च्युनिटिजहरू आएको कारणले मैले भने। जस्तो इन्डियाबाट पनि धेरै ट्रेनिङ अपर्च्युनिटिजहरू आउँछ। त्यो चाहिँ जस्तो परराष्ट्र सेवालाई आओस् अथवा कुनै पनि मिनिस्ट्रीलाई आउँछ अथवा संसद सेवालाई पनि आइरहेको हुन्छ। त्यसका साथसाथै अन्य देशहरूबाट पनि ट्याक्सको लागि, रेभेन्यूको लागि, इभन एडमिनिस्ट्रेसनकै लागि, सबैको लागि चाहिँ सबै देशबाट ट्रेनिङको अपर्च्युनिटिजहरू आउँछ। त्यहाँ गएर चाहिँ हजुरहरूले आफूलाई चाहिँ अझ फरक हिसाबले र अझ मल्टिडाइमेन्सनल एङ्गलबाट हजुरहरूले ग्रो गर्न पाउनुहुन्छ। जस्तो अनि अर्को भनेको नेपालमा पनि हजुर जस्तो पालिकामा हुनुहुन्छ भने चाहिँ वित्तीय व्यवस्थापनको ट्रेनिङ होला अथवा ई-बिडिङको ट्रेनिङ होला अथवा सेवा प्रवाहमा सहजीकरणको ट्रेनिङ होला, त्यो सबै ट्रेनिङहरू हुन्छ। त्यसपछि जिल्ला प्रशासनमा हुनुहुन्छ भने पनि हजुरहरूलाई चाहिँ घटना दर्ताको कुराहरूमा ट्रेनिङ हुन्छ। त्यसपछि टिओटी भनेर ट्रेनिङ अफ ट्रेनर्सहरूको ट्रेनिङ हुन्छ। जस्तो अनि अर्को भनेको चाहिँ लागु औषध नियन्त्रणमा चाहिँ हामीले कसरी काम गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भनेर त्यो पनि ट्रेनिङ हुन्छ। सबै ठाउँको ब्युरोक्रेट्सहरू आएर चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, आफ्नो वर्कको पर्फर्मेन्स, वर्कको चाहिँ प्रोग्रेस रिपोर्टहरू सेयर गर्ने एउटा अवसर पनि हुन्छ। त्यस्तै ट्याक्सको पनि आफ्नो रेभेन्यू एडमिनिस्ट्रेसन अनुसारको चाहिँ विभिन्न ट्रेनिङ अपर्च्युनिटिजहरू हुन्छ। यसले चाहिँ हजुरहरूलाई चाहिँ एउटा लिमिटेड अफिसमा मात्रै बस्ने अथवा सानो एउटा एरियामा आफूलाई कन्जस्टेड गराएर बस्नुभन्दा पनि हजुरलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट ग्रो गर्न हेल्प गर्छ। त्यही भएर चाहिँ निजामतीमा आएर चाहिँ म एउटा सानो कुनामा अथवा सानो घेरामा बन्धन भएर बस्नुपर्छ कि भन्ने नसोच्नु होला। ट्रेनिङ अपर्च्युनिटिजहरू एकदम धेरै छ। यो त इन सर्भिस अथवा अफिसबाट आउने ट्रेनिङहरू भयो। अझ हजुरहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ ट्रेनिङहरू खोज्ने, विभिन्न अपर्च्युनिटिजहरू खोज्ने गर्नुभयो भने चाहिँ गुगलमा पनि कति ट्रेनिङहरू आइरहेको हुन्छ, लिङ्कडिनमा आइरहेको हुन्छ, इन्स्टामा कति ट्रेनिङको अपर्च्युनिटिजहरू आइरहेको हुन्छ। त्यहाँबाट पनि हजुरहरूले जस्तो पोलिसीको ट्रेनिङहरू हेरेर त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब निजामती कर्मचारी भन्नु भने चाहिँ हामीलाई रिकमेन्डेसन, हाम्रो सिभी चाहिँ अझ स्ट्रङ भयो, त्यो कारणले पनि हामी त्यो ट्रेनिङमा गएर चाहिँ पार्टिसिपेट गर्न पाउँछौँ। त्यो पनि त हामीलाई आफूले ग्रो गर्न सक्यो भने त्यो पनि त राम्रो अपर्च्युनिटिज हो नि त। त्यही भएर त्यो पनि हजुरहरूको लागि अर्को बेनिफिट हुनसक्छ। निजामती सेवामा आइरहँदाको अर्को मैले बेनिफिट हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि अपहोल्डिङ डेमोक्रेटिक प्रिन्सिपल्स। हामी चाहिँ रुल अफ ल मेन्टेन गर्ने अथवा democratic norms and values maintain गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा अर्ग्यान हो अथवा एउटा खम्बा हो। जस्तो पोलिसी मेकिङमा चाहिँ पोलिटिसियनहरूले बनाउनु भयो भने चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने को हो भन्दाखेरि त्यो त ब्युरोक्रेट्सले नै इम्प्लिमेन्ट गर्ने हो नि त। त्यही भएर चाहिँ हामी गभर्मेन्टको पोलिसी इम्प्लिमेन्टेटरको रूपमा चाहिँ हामीले काम गरिरहँदा त्यो पनि हामीले चाहिँ सरकारको एउटा अङ्ग भएर काम गर्नु भनेको त हाम्रो लागि त एउटा प्लस पोइन्ट, प्लस बेनिफिट हो नि त। त्यही भएर जस्तो अब अहिले निजामती सेवा ऐनको कुरा आइरहेको हुन्छ, त्यो ड्राफ्ट गर्दा होस्, त्यसलाई बनाउँदा होस्, त्यसलाई स्टडी गर्दा होस्, रिसर्च गर्दा होस्, त्यसमा कर्मचारीको कति रोल हुन्छ नि त। उहाँहरूले चाहिँ हरेक गभर्मेन्ट अफिस, हरेक निकायसँग समन्वय सहकार्य गरेर बनाइरहनु भएको हुन्छ भने चाहिँ एउटा डेमोक्रेटिक प्रिन्सिपल लगाउने कुरामा एउटा फेडरल गभर्मेन्टलाई चाहिँ कसरी राम्रोसँग हामीले चाहिँ इम्प्लिमेन्ट गर्ने, कसरी पोलिसी मेकिङ र पोलिसी इम्प्लिमेन्टेसनमा हाम्रो रोल के हुन्छ, जनताले हामीप्रति ट्रस्ट गर्ने वातावरण निर्माण गर्ने एउटा अङ्ग भनेको ब्युरोक्रेट्स पनि हो। किनभने त्यो सरकारले बनाएको पोलिसीलाई हामीले स्ट्रङसँग इम्प्लिमेन्ट गर्यौँ, त्यो पोलिसी लागू भएको छ कि छैन, मोनिटरिङ एन्ड इभ्यालुएसन पनि त्यसलाई राम्रोसँग गऱ्यौँ भने त जनताको त एउटा ट्रस्ट हामीप्रति पनि आउँछ नि त। त्यो कारणले गर्दा चाहिँ government norms, values, principle, democratic नर्म्सहरू चाहिँ इम्प्लिमेन्ट गर्ने हामी एउटा इम्प्लिमेन्टेटर अथवा हामी एउटा बडी, एउटा अर्ग्यानको रूपमा चाहिँ हामीलाई स्थापित गर्न सक्छौँ। यो पनि एउटा प्रिभिलेज नै मान्छु मैले चाहिँ, किनभने सबैजनाले चाहिँ यो अवसर पाउनुहुन्न, यो लिमिटेडली अवसर पाउनुहुन्छ। गभर्मेन्टको माथिल्लो लेयरमा बसेर पोलिसी मेकिङमा डिरेक्ट हाम्रो रोल हुनु भनेको चाहिँ that's the big privilege for all of us भन्न चाहन्छु त्यो चाहिँ। अर्को भनेको चाहिँ हाम्रो एडाप्टेसन टु मोडर्न च्यालेन्जेस। अहिले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ पेपरलेस गभर्मेन्ट, फेसलेस गभर्मेन्ट, त्यसपछि अब अहिले हामीले जति सक्दो कामहरू अथवा सेवा प्रवाहहरू चाहिँ टेक्नोलोजीबाट गर्नुपर्छ, हामीले चाहिँ पेपरलाई चाहिँ घटाउनुपर्छ भन्ने एउटा प्रावधान आइरहेको छ। यो टेक्नोलोजिकल इरामा चाहिँ त्यो एकदम राम्रो कुरा पनि हो, होइन? अनि त्यो गरिरहँदा चाहिँ हामीले इनोभेसनमा, टेक्नोलोजी सेटअपमा अथवा टेक्नोलोजीलाई चाहिँ कसरी चाँडै हाम्रो देशमा चाहिँ फ्लोरिस गर्ने भन्ने कुरामा पनि त हाम्रो रोल एकदम स्ट्रङ भयो नि त। त्यही भएर एउटा नयाँ टेक्नोलोजीसँग अथवा नयाँ आइरहेको इनोभेसनसँग हामी कसरी फ्यामिलियर हुने भन्ने कुरा पनि त त्यो त निजामतीको एउटा राम्रो अपर्च्युनिटी अथवा राम्रो प्रिभिलेज हो र त्यसलाई पनि मैले एउटा बेनिफिटको रूपमा लिन चाहन्छु। अर्को मैले अब कति कुराहरू पोइन्टमा भने, पोइन्टमा डिस्क्राइब गरेँ, होइन, त्यो बाहेक पनि छुटेका कुराहरू चाहिँ जुन सानो कुरा छ तर त्यसले ठुलो इम्प्याक्ट पार्छ अथवा हामीलाई नर्मल्ली इम्प्याक्ट पारे पनि निजामती सेवामा आइरहँदाको अरू बेनिफिट के छ भनेर हजुरहरूलाई मैले सरसर्ती अब भन्न चाहन्छु। जस्तो हाम्रो जब सेक्युर छ, स्टेबल छ, होइन, त्यो भइरहँदा अथवा त्यो हुनुका साथसाथै पहिला 75-76 अगाडि त 20 वर्ष जागिर अवधि पुगिसकिसकेपछि चाहिँ पेन्सन पाउने एउटा प्रोभिजन थियो। त्यसपछि चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भनेको छ, त्यो पनि हामीले पाउँछौँ र नागरिक लगानी कोषमा पनि हामीलाई सर्टेन अमाउन्ट सुरक्षित हुन्छ, होइन, हाम्रो सेभिङको एउटा राम्रो त्यो एस्पेक्ट पनि भयो। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले 1 वर्ष सर्भिस गरेपछि ग्रेड वृद्धि हुन्छ, त्यसपछि हामीलाई ग्रेड इन्क्रिज भएर चाहिँ हाम्रो सर्टेन अमाउन्ट पनि त्यहाँ इन्क्रिज हुन्छ स्यालेरी। त्यसपछि हामीलाई महँगी भत्ता पनि हुन्छ, त्यो पनि एउटा राम्रो पर्सपेक्टिभ हो। हामीलाई अर्को भनेको चाहिँ चाडपर्वको भत्ता पनि हुन्छ। जस्तो हाम्रो 1 मन्थको स्यालेरी स्केल चाहिँ हामीलाई चाडपर्व भत्ता भनेर चाहिँ हामीले 12 मन्थ्सको पाउनुको सट्टा चाहिँ 13 मन्थ्सको स्यालेरी पनि पाउँछौँ। र अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेनिफिट्स भन्दाखेरि सेवा अवधिमा मृत्यु भएको परिवारले चाहिँ सर्टेन रकम पनि पाउनुहुन्छ। र अर्को भनेको कामकै सिलसिलामा पनि घाइते हुनुभयो भने चाहिँ उपचार खर्चहरू पाउनुहुन्छ। र हामीलाई विभिन्न कर्जाहरू पनि दिने व्यवस्था छ, जस्तो घर निर्माणको कर्जाहरू, त्यो हामीले पाउन सक्छौँ। र अर्को भनेको चाहिँ हामी दुर्गममा गएर सेवा गरिरहेको छौँ भने चाहिँ हामीले स्थानीय भत्ता पनि पाउन सक्छौँ, त्यो पनि एउटा प्लस पोइन्ट हो। र त्यसले चाहिँ हामीलाई पछि बढुवामा पनि हेल्प गर्छ, किनभने हामीले चाहिँ भूगोलको नम्बर पनि त्यहाँबाट पाउँछौँ, त्यसले पनि हामीलाई प्लस पोइन्टमा हेल्प गर्छ। हामीलाई अर्को भनेको चाहिँ टुरिज्म इन्सेन्टिभ, पर्यटन काज पनि पाइन्छ, त्यो पनि एउटा प्रिभिलेज नै हो निजामती सेवाको। जस्तो अर्को मलाई के पक्ष राम्रो लागेको भन्दा चाहिँ हामीलाई डिफ्रेन्ट खाले अफिसमा काम गर्न मन लाग्छ। एउटा प्रकृतिको अफिसमा काम गर्यो, त्यसपछि सर्टेन टाइम 1 इयर्स 2 इयर्सपछि सरुवा भएर अर्को खाले जब नेचर भएको अफिसमा काम गर्न जान मन लाग्यो, त्यहाँ चाहिँ अब कसरी काम गर्ने, के गर्ने, केही आउँदैन भन्ने त्यो केही पनि डराउनु पर्दैन कि, किनभने निजामती सेवामा चाहिँ अर्को मैले राम्रो पक्ष देखेको भनेको चाहिँ टिमवर्क हुन्छ। त्यहाँ चाहिँ अब जो पहिल्यैदेखि त्यो अफिसमा हुनुहुन्छ उहाँले चाहिँ अफिसको नेचर यस्तो छ, यसरी काम गर्ने भनेर चाहिँ एउटा माइन्ड मेन्टालिटी हामीलाई सेट गरिदिनुहुन्छ अथवा एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ र त्योले पनि हामीलाई काम गर्न हेल्प गर्छ। यो कुराबाट मैले अर्को के कुरा जोड्न चाहन्छु भन्दाखेरि जस्तो हामीलाई चाहिँ सर्टेन टाइमपछि डिफ्रेन्ट खाले अफिसमा जान पाउनु, त्यसपछि 1 वर्षपछि 2 वर्षपछि फरक खाले सबै कुरा एक्सपिरियन्स गर्नु, सबै कुरा एक्सपोज गर्नु, यो मैले अगाडि पनि भनेको थिएँ, यो पनि त एकदम राम्रो पक्ष हो नि त। किनभने सबै खाले अफिसको नेचरले सबैजना मानिसले चाहिँ यो कहिले पनि एक्सप्लोर गर्न पाउनुहुन्न होइन। त्यो पनि एउटा राम्रो पक्ष हो, किनभने हामीले चाहिँ सबै ठाउँ, सबै भूगोल, सबै त्यसपछि कल्चर, त्यसपछि सबै खाले अफिस मैले चाहिँ लाइफमा जस्तो म 60, 70, 80 इयर्स भएँ भने पनि मैले ब्याक फर्केर हेर्दा मैले लाइफमा के के अचिभ गरेँ, के के गेन गरेँ, कता कता पुगेँ भनेर चाहिँ हेर्दा हामीले सबै खाले काम गरेको हुन्छौँ, धेरै ठाउँ पुगिरहेको हुन्छ, त्यो पनि एउटा फाइदा छ। र अर्को म हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ हजुरहरू इफ घुम्न रुचाउनुहुन्छ, हजुरहरू चाहिँ ट्राभल मन पराउनुहुन्छ, हजुरहरू चाहिँ एक्सप्लोरर हुन्छ भने अझ यस्तो राम्रो बेनिफिट्स हुन्छ, किनभने हजुरहरूले चाहिँ डिफ्रेन्ट जिल्ला गएर त्यहाँ डिफ्रेन्ट ठाउँहरू एक्सप्लोर गर्न पाउनुहुन्छ। अहिले म म्याग्दी छु, मैले चाहिँ म्याग्दीको त लगभग सबै ठाउँ घुमिसकेँ। त्यसका साथसाथै मैले गण्डकी प्रदेशको अन्य सबै ठाउँहरू पनि लगभग घुमेर भ्याइसकेँ, एउटा दुईवटा जिल्ला बाहेक। त्यो पनि एउटा राम्रो प्रिभिलेज हो। त्यो भनिरहँदा हामीले चाहिँ वर्कमा अथवा हाम्रो प्रोफेसनमा, हाम्रो चाहिँ काममा केही पनि असर पार्नु हुँदैन। हामीले चाहिँ कामैलाई छोडेर घुम्ने भन्ने हुँदैन, तर त्यहाँबाट हजुरहरूले चाहिँ टाइम निकाल्न सक्नुहुन्छ भने चाहिँ त्यो पनि हजुरहरूलाई प्रिभिलेज हुन्छ। र यो गरिरहँदा अर्को भनेको चाहिँ डिफ्रेन्ट खाले पिपलसँग, डिफ्रेन्ट खाले जब नेचरको मानिसहरूसँग पनि हजुरहरूलाई चाहिँ नेटवर्किङको बिल्ड गर्ने एउटा राम्रो अपर्च्युनिटी हुन्छ। जस्तो मैले फेरि आफ्नै इक्जाम्पल दिएँ, म म्याग्दी छु, मैले त्यहाँ सबै खाले व्यक्तित्वहरूसँग चाहिँ चिनजान गर्ने, एउटा राम्रो रिलेसन राख्ने, एउटा राम्रो नेटवर्किङ राख्ने, जसले चाहिँ हामीलाई पछि कुनै न कुनै टाइममा काम गर्न पनि सहजीकरण गर्ने एउटा वातावरण हुन्छ। त्यो नभए पनि पर्सनल्ली फ्रेन्डसिपको हिसाबले पनि डिफ्रेन्ट ठाउँमा हामीले राम्रो एउटा फ्रेन्डसिप बिल्डअप गर्ने पनि एउटा राम्रो अवसर हो। र अर्को मैले चाहिँ के एउटा पोइन्ट जोड्न चाहेँ भने just don't take it otherwise होइन। अब नयाँ आउने ऐनमा के आउँछ अथवा त्यो अनुसार हामीले यो प्रिभिलेज पाउँछौँ पाउँदैनौँ भन्ने चाहिँ क्वेसन छ। तर निजामती सेवामा हजुरहरू आउनुभयो, हजुरहरूले चाहिँ अफिस टाइम 10 to 5 हो अथवा त्योभन्दा एक्स्ट्रा टाइम पनि, जस्तो कोही बेला रिसर्चमा अथवा कोही बेला अनुगमनमा अथवा अन्य केही टाइममा अथवा अन्य कुनै काममा टाइमहरू चाहिँ एक्स्ट्रा युटिलाइज गर्नुभयो। अब कुनै बेला हजुर चाहिँ जस्ट 10 to 5 मात्रै काम हुने अफिसमा हुनुभयो भने चाहिँ बिहान बेलुकाको एक्स्ट्रा टाइम हजुरहरूलाई पढाउन इन्ट्रेस्ट लाग्छ अथवा अन्य प्रोफेसन जसले चाहिँ निजामती सेवा ऐनभित्रै बसेर हामीले काम गर्न सक्ने, किनभने बाहिर बिजनेसहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नु हुँदैन भनेको छ, त्यो गर्नु पनि हुँदैन, अथवा पोलिटिक्समा त्यसरी चाहिँ एक्टिभली पार्टिसिपेट गर्न त पाएन। तर अहिलेसम्मलाई चाहिँ पढाउन स्वीकृति लिएर पढाउन पाइने भन्ने व्यवस्था थियो। यदि हजुरहरू त्यतातिर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ जस्तो पढाउन पनि हजुरहरूले आफ्नो एउटा प्यासनको हिसाबले अथवा त्यसलाई एउटा नलेज सेयरिङ र नलेज एक्सटेन्सनको हिसाबले पनि जोड्न चाहनुहुन्छ भने त्यो पनि एउटा अहिलेसम्मको लागि प्रिभिलेज छ। र मैले चाहिँ अब यसलाई कसरी कन्क्लुड गर्न चाहेँ यो भिडियो भन्दाखेरि चाहिँ म पनि सुरुमा करियर चोइसको लागि एकदम कन्फ्युज थिएँ, के गर्ने कसो गर्ने, किनभने कति कुरा थाहा पनि भएन अथवा कति कुरा अर्कैतिर डाइभर्ट भयो। मलाई पनि थाहा थिएन क्या निजामती सेवामा यति धेरै बेनिफिट्स हुन्छ, यति धेरै अपर्च्युनिटिज हुन्छ, यति धेरै ग्रो गर्ने मिडियम हुन्छ भन्ने मलाई थाहा थिएन। त्यो कारणले म पनि बाहिर नै जान्छु, त्यसपछि त्यहाँ गएर आफ्नो फर्दर स्टडिज, आफ्नो मास्टर्स कम्प्लिट गर्छु, त्यसपछि आएर अन्य केही व्यवसाय गरिन्छ होला अथवा अन्य कुनै जबमा, प्रोजेक्टमा होस्, एनजिओ आइएनजिओमा इन्गेज भइन्छ भन्ने एउटा लाग्थ्यो। तर मैले पछि बुझ्दै जाँदा अथवा समय परिस्थितिले त्यस्तै एउटा सिनारियो ल्याइदियो, म चाहिँ यतापट्टिको जस्तो बेनिफिट्सहरू, यतापट्टिको अपर्च्युनिटिजहरू, यतापट्टिको ग्रुम गर्ने मिडियमहरूबाट एट्र्याक्ट भएर आएको मान्छे हो। मैले पनि लाइफमा कहिले पनि निजामतीमा आउँछु भनेर कल्पना गरेको छैन, यो कुरा मैले बारम्बार भनी पनि रहेको छु। तर यहाँ आइरहँदा चाहिँ म सेटिस्फाइड पनि छु, म ह्याप्पी छु। र लास्टली के म्याटर गर्छ भन्दाखेरि चाहिँ हाम्रो सेटिस्फ्याक्सन, हाम्रो ह्याप्पिनेस म्याटर गर्छ होइन। त्यो कारणले गर्दा चाहिँ मलाई यहाँ आइरहँदा राम्रै लागिरहेको छ। जस्तो मैले अफिसमा त सेवा प्रवाहको हिसाबले डिफ्रेन्ट कुरा सिक्ने गर्ने नै भएँ। त्यसका साथसाथै जस्तो अहिले मैले हजुरहरूलाई भिडियो बनाइरहेको छु, मोटिभेट गरिरहेको छु केही न केही हिसाबबाट, डिरेक्ट अर इन्डिरेक्टली, त्यो कुरा पनि मेरो एउटा प्यासन भएकोले मैले यो पनि गर्न पाइरहेको छु। जस्तो मलाई ट्राभल गर्न अथवा नयाँ ठाउँ एक्सप्लोर गर्न मनपर्छ, त्यो पनि मैले पाइरहेको छु होइन। सो म यहाँ आइरहँदा चाहिँ मलाई चाहिँ निजामती सेवाको एउटा एक्सप्लोर गर्ने मिडियम अथवा आफ्नो करियर ग्रुम गर्ने मिडियम राम्रो लागेको छ। त्यही भएर हजुरहरू पनि 10 सकिसकेपछि अथवा +2 सकेपछि अथवा ब्याचलर सकेपछि नै के गर्ने, कसो गर्ने, करियरलाई कसरी ग्रुम गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ। र मैले भनेको यो कुराहरू हजुरहरूलाई राम्रो लाग्यो, हजुरहरूलाई सान्दर्भिक लाग्यो र हजुरहरूलाई रिलेटेबल लाग्यो, हजुरहरूले पनि यसलाई चाहिँ आफ्नो करियर ग्रोथको मिडियम बनाउन चाहनुहुन्छ भने चाहिँ you are welcome to civil service होइन। यहाँ धेरै मिडियमहरू छ, किनभने कति कुरा चाहिँ हामीले कसैलाई हेर्छौँ, उहाँहरू चाहिँ एउटा लिमिटेड एरियामा मात्रै आफूलाई स्थापित गरिरहनु भएको हुन्छ, किनभने उहाँहरूलाई त्योभन्दा बाहिर इन्ट्रेस्ट नहुन सक्छ होइन। कतिजनालाई हामीले हेर्छौँ, उहाँहरूले चाहिँ निजामती सेवामा भइरहँदा पनि आफूलाई एउटा मल्टी डाइमेन्सनल हिसाबले, एउटा भर्सटाइल हिसाबले चाहिँ आफूलाई ग्रो गरिरहनु भएको छ। सो हजुरहरूको इन्ट्रेस्ट के छ, हजुरहरूले टाइम कतिको दिन सक्नुहुन्छ, हजुरहरूले कतिको मेहनत गर्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। त्यही भएर हजुरहरूले चाहिँ आफूलाई यसरी ग्रुम गर्न चाहनुहुन्छ, आफूलाई यसरी नै ह्याप्पी राख्न चाहनुहुन्छ यो फिल्डमा आएर भने चाहिँ हजुरहरूलाई चाहिँ एकदम स्वागत छ। हजुरहरूले चाहिँ यो मैले भनिरहेको बेनिफिट्स र सर्भिसेसहरू निजामती सेवाबाट पाउनुहुन्छ। जस्तो हाम्रो तलब स्केल अरू देशको कम्पेरिजनमा चाहिँ केही न केही हिसाबले कमी हो कि भन्ने लाग्छ, तर ठिकै छ, हाम्रो कन्ट्रीको इकोनोमिक स्ट्याटस अनुसार त्यो ठिक छ होइन। अरू केही न केही इन्सेन्टिभहरू पनि हजुरहरूले पाउनुहुन्छ होइन। सबै कुरामा मोनेटरी भ्यालु मात्रै म्याटर गर्दैन नि त, कति कुरा नन मोनेटरी अथवा अरू ग्रोथको कुराहरू पनि म्याटर गर्छ, किनभने यहाँ त जब स्टेबिलिटी छ, सेक्युर छ, त्यसपछि लिभहरू हजुरहरूले मजाले पाउनुहुन्छ। त्यो कारणले चाहिँ हजुरहरूले फ्यामिलीलाई टाइम दिन पाउनुहुन्छ, हजुरहरूलाई स्ट्रेस धेरै हुँदैन होइन। आफैले स्ट्रेस गर्ने सिनारियो निकाल्यो भने त स्ट्रेस भइहाल्छ, तर नर्मल हिसाबले चाहिँ यहाँ आइरहँदा आफ्नो फ्लोमा वर्क गरेको छ भने चाहिँ हजुरहरूलाई स्ट्रेस पनि हुँदैन होइन। त्यो कारणले गर्दा चाहिँ निजामती सेवामा यो बेनिफिट्स, अपर्च्युनिटिज र यो ग्रोथ गर्ने प्लेटफर्म छ र हजुरहरूले पनि तयारी गर्न चाहनुहुन्छ भने र कसरी तयारी गर्ने, के गर्ने भन्ने चाहनुहुन्छ भने मैले एक दुईवटा भिडियो पनि बनाएको छु, त्यो पनि हेर्दा हुन्छ। र हजुरहरूलाई यो रिलेटेड अन्य केही पनि क्वेरिज, अन्य केही कुरा बुझ्नु छ भने पनि हजुरहरूले मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ अथवा युट्युबकै कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र मेरो भिडियो चाहिँ हजुरहरूले हेरिदिनु होला र सकेसम्म चाहिँ लाइक, कमेन्ट्स र अरू पनि जो एसपिरेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। जसले चाहिँ कन्फ्युजनमा हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो फ्यामिली रिलेटिभ्सहरूमा यो भिडियोलाई चाहिँ पुर्याउन हजुरहरूले हेल्प गर्नुहोला। र लास्टमा चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।